कंक्रिट क्याट एउटा रमाइलो कविता छ जसलाई डोरोथी चार्ल्सले लेखेका हुन् र यसमा यो कवितामा डोरोथी चार्ल्सद्वारा लेखिएको यो कविता मूर्त बिरालो र मूर्त कविताको एउटा उदाहरण हो जसबाट कविता हेर्न साथ बिरालोको स्वरूप थाहा पाइन्छ। कविका अनुसार यस्तो कवितामा विचार भावना भन्दा पनि बाहिरी बनावटलाई जोड दिइएको हुन्छ, भाषालाई न्यूनीकरण गरिएको हुन्छ। यस कवितामा बिरालोको चित्र शब्द संयोजनले बनाइएको छ। कान, आँखा, जुङ्गा, मुख अगाडिको थालमा खानेकुरा, बुट्टादार पेट, पुच्छर आदि ठोस कविता अन्य कविताभन्दा फरक हुन्छन् जसमा शब्दहरूद्वारा नै चित्र कोरिएको हुन्छ जुन हेर्न र पढ्नको लागि हुन्छ। र यसको मुख्य विषयवस्तु के हो भने कविता भनेको भावनात्मक र भावनाहरूको धारा प्रवाह हो भनेर मात्रै भन्न सकिँदैन। एउटा कविता पिक्चर अथवा तस्बिरले पनि एउटा कविताको झल्को दिइरहेको हुन्छ र यसमा एउटा क्याटलाई विभिन्न उसको अङ्गहरू ओडबाट बनाएर देखाइएको छ। यो पनि कविता हो, यसलाई पनि पोएट्री भनेर भनिन्छ भनेर डोरोथी चार्ल्सले यसलाई एउटा कविता यस्तो पनि हुन सक्छ भनेर एउटा कन्सेप्ट दिएका छन् जसको मुख्य थिम नै हेर्न र पढ्नको लागि मात्र पनि कविता हुन्छ जुन भावनात्मक हिसाबमा नभए पनि यो कविता हो भनेर प्रश्न पारेका छन्।